धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकपटक जोरदार तालीले सम्मान गरौँ र धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर सोमबारको दिन हामी धेरैजना टाढा टाढाबाट पनि उपस्थित भएका छौँ पिताजीको वचनको लागि, हैन? परमेश्वरले सम्हालिरहनु भएको छ हामी सबैजनालाई। परमेश्वर स्वयं हरेकको मुख भएर बोलिरहनु भएको छ। जस्तै हाम्रो मोनिका नानोबाट, हाम्रो विजिता नानोबाट, हाम्रो म्याम हजुरबाट, हैन, सबैद्वारा बोल्ने, हैन? उहाँहरू फरक फरक हुनुहुन्छ, फरक फरक ठाउँबाट हुनुहुन्छ, फरक फरक स्वभावको हुनुहुन्छ, फरक फरक अनुहारको हुनुहुन्छ। तर हामी सबैलाई प्रयोग गर्ने, हामी सबैलाई इस्तेमाल गर्ने परमेश्वर एउटै हुनुहुन्छ, जो हामीसँगै हुनुहुन्छ, हैन? त हिजोको दिनमा यो फरक फरक समस्याको समाधान गर्नको लागि फरक फरक व्यक्ति विशेषहरूसँग परामर्श लिन्थ्यौँ, फरक फरक व्यक्ति विशेषसँग हामी जान्थ्यौँ। तर थोरै समस्या लिएर जान्थ्यौँ भने धेरै समस्या बोकेर आउँथ्यौँ। अरू शङ्का, अरू डर, अरू चिन्ता, हैन, अरू कमजोरी कुराहरू, अरू मन खलबल हुने कुराहरू, अरू मन एकदमै डगमगाउने कुराहरू मात्र बोकेर आएका हुन्थ्यौँ। एउटा रोगको कारणले जान्थ्यौँ, तर अनगिन्ती रोगहरू लिएर आएका हुन्थ्यौँ, ती रोगका सोचहरू लिएर आएका हुन्थ्यौँ। तर परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज हामी हजारौँ समस्या बोकेर आएका थियौँ होला, तर जब पिताजीको वचनबाट उत्साहित हुन्छौँ, पिताजीको मुखबाट निस्केका हरेक सत्य वचनलाई हृदयमा राख्छौँ, अनि त्यो वचनलाई हृदयमा मात्र राख्दैनौँ, खुद मुखबाट बोल्छौँ। अनि ती पिताजीले बोल्नुभएका वचनलाई सोच बनाउँछौँ, ती वचनलाई मुखबाट बोल्ने शब्द बनाउँछौँ, ती वचनलाई हृदयमा राख्ने एकदमै सुन्दर वस्तु, सुन्दर चिज बनाउँछौँ, अनि ती वचनबाट सुन्दर दृष्टिकोण बनाउँछौँ। त परमात्मा पिताजीले हामीले सोचेको, आँटेको, चिताएको, कल्पना गरेको भन्दा पनि महान योग्यताको कामहरू हजुर हाम्रो जीवनमा आकाशबाट झरी वर्षे झैँ त्यहाँभन्दा पनि बढ्ता गरेर आशीर्वादको वर्षात परमात्मा पिताजीले गराइसक्नु भएको छ, भइसकेको छ, हैन? हामी हिजोको दिनमा धन पैसा लिएर जान्थ्यौँ, आखात लिएर जान्थ्यौँ, हुन्छ होला भनेर जान्थ्यौँ, हुने थिएन। तर आज परमेश्वर पितामा आँखाको अगाडि त काम भएको छैन, आँखाको अगाडि त समाधान देखिएको छैन, हैन? आँखाको अगाडि त समस्यै समस्या देखिएको छ, तर पनि पिताजीको आत्मिक दृष्टिबाट समाधान पाइसके बोल्छौँ, देख्छौँ, मनको आँखाले देख्छौँ, त समाधान स्वयं जगतको मालिक पिता परमेश्वरले हजुर हाम्रो जीवनमा गरेर दिइसक्नुभयो, हैन? हामी सबैजनालाई हुन्छ अरे हुन्छ मात्रै नै भइसक्यो, धन्यवाद परमात्मा भइसक्यो, हैन? परमेश्वरलाई धन्यवाद गर्नु भनेको काम भइसक्नु हो। हरेक कदममा, हरेक क्षेत्रमा, हरेक योजनामा परमेश्वर पितालाई धन्यवाद गर्नु भनेको काम भइसक्नु हो। तपाईको अगाडि काम भएको छैन, तपाईको अगाडि हालतै हालतको बजार छ, समस्या समस्याको बजारमा बसेको जस्तो लागेको छ, समाधान चारैतिरबाट देखिएको छैन। तर आफूभित्र रहनुभएको परमेश्वरलाई पुकार गरेर पिता यो मेरो होइन है, यो सबै हजुरको हो पिता, हजुरले काम गरिसक्नुभयो भनेर जब सम्पूर्ण मनले परमेश्वरलाई धन्यवाद गर्छौँ, जब सम्पूर्ण मनले परमेश्वरको सत्य वचनको चाहत गर्छौँ, सत्य वचन बोल्ने चाहत गर्छौँ, सत्यतामा रहने चाहत गर्छौँ, सत्य मनको चाहत गर्छौँ, सत्यताको सोचको चाहत गर्छौँ, त परमेश्वर पिताले जस्तो भन्नुभएको छ, जस्तो सोच त्यस्तै होस्। त हाम्रो सोच वचनको सोच, त वचनको सोच हाम्रो आँखाको अगाडि परमात्माले पुरा गरिसक्नुभयो। धन्यवाद परमात्मा पिता, भइसक्यो हजुरको तर्फको काम भइसक्यो, हजुरको तर्फको महान महिमा भइसक्यो, हजुरको तर्फको आशीर्वाद प्रकट भइसक्यो। धन्यवाद पिता। जब ईश्वरलाई धन्यवाद गर्छौँ तब परमेश्वरले हाम्रो जीवनमा भइसकेको कार्य गरेर दिइसक्नु भएको छ, देखाइसक्नु भएको छ। यस्ता महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, संसारको मनुष्यको साथमा जान्छौँ त कमी कमजोरी कोट्याउनुहुन्छ, डरका कुरा, चिन्ताका कुरा, निन्दाका कुरा, हैन, शङ्काका कुरा, कमजोरी कुराहरू संसारको मनुष्यबाट। तर पिताजीको तर्फबाट हामी जब चल्छौँ परमेश्वरले हामीलाई भन्नुहुन्छ, कहिले कहिले खराबी मन, खराबी सोच, हालत हेर्दा हेर्दा, संसारको मन संसारको तरिकाबाट हेर्दा हेर्दा खराबी कुराहरू कहिले कहिले देखिन्छ। तर जब पिता परमेश्वरमा मन लगाउँछौँ, जब पिता परमेश्वरमा विश्वास बढाउँछौँ, जब परमेश्वरको तर्फका कुरालाई सम्पूर्ण मनले ग्रहण गर्छौँ, तत्पश्चात परमेश्वरले खराबी मनलाई पनि सफा बनाएर हाम्रो आँखाको अगाडि दिइसक्नुभयो। यसको लागि पनि परमात्मा पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी हरेक ठाउँबाट आएका छौँ, कसले कस्तो मन बनाएर आउनुभएको छ हामीलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ, हैन? हामीलाई त थाहा छैन, हामी त बाहिर हेर्छौँ, तर परमेश्वरले भित्र हेर्नुहुन्छ, हैन? हाम्रो स्वार्थले आएको छौँ या सही मनले आएको छौँ या सही कुरा लिनको लागि आएको छौँ या स्वार्थले केही गलत मनले आएको छौँ, त गलत मनले आउँछौँ त गलत प्रतिफल, सही मनले आउँछौँ त सही प्रतिफल दिने परमेश्वर साथमै हुनुहुन्छ, हैन? हामी सँगै हुनुहुन्छ। त्यसैले त्यस कारणले परमेश्वरले आज हामीलाई यस्तो यस्तो महान महिमा प्रकट गर्नुभएको छ, यस्तो महान सत्यता प्रकट गर्नुभएको छ। परमेश्वरले हाम्रो हृदयमा मात्रै राख्नुभएको छैन। जब हृदयमा भएका कुराहरूलाई मुखबाट बोल्छौँ तब सामुन्ने प्रकट ईश्वरले गरिसक्नु भएको छ। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरको तर्फको महिमा, हजुरको तर्फको आशीर्वाद, हजुरको तर्फको सत्यताको काम येशू मसीहमा प्रकट भइसक्यो, हुन सुरु गरिसक्यो। परमेश्वरले यस्ता महान काम गरिसक्नुभयो। जस्तै अघि हाम्रो म्यामले गवाई बताउनुभयो, क्यान्सरबाट थलिएको थिए, ब्रेस्ट पनि काटेको थियो, संसारबाट उपाय थिएन, लडिसकेको थिए, मलाई ढालिसकेको थियो, मलाई गिराइसकेको थियो, हैन? हरेक तरिकाबाट मेरो खुसी लुटिसकेको थियो, मेरो सुख शान्ति चोरिसकेको थियो। तर जब पिता परमेश्वरमा असल मनले भरोसा गरे, जब मैले पिताजीको वचनलाई आफूतिर लिएँ, पिताजीको वचन भएर चले, तब मलाई लडेको लडे पिताजीले हुन दिनु भएन। लडेकोबाट आज मलाई कहिले लड्न नपर्ने तरिकाले उठाइदिनु भएको छ, बढाइदिनु भएको छ। आज मैले जीवनका हरेक हालतहरूलाई कुल्चिएको छु, हरेक कष्टहरूलाई कुल्चिएको छु। हिजोको दिनमा जति लुटेको थियो दुष्ट आत्माले, त्यो लुटेको त वापस पाएँ, त्यहाँभन्दा पनि थपेर परमेश्वरले मलाई अरू बढ्ता आशीर्वाद वर्षाइदिनु भयो। परमेश्वरमा सम्भव रहेछ। हिजोको दिनमा आउँदै गर्दा त हुन्छ कि हुन्न कि भनेर आउनुभएको थियो, तर पिताजीको आत्मा भएर उहाँले के गर्नुभयो, पहिले विश्वास गर्नुभयो। विश्वास गरेपछि काम परमेश्वरले देखाइदिनु भयो, म छु मेरो बच्चा, म छु तिम्रो साथमा, तिमीलाई उठाउने, तिमीलाई बढाउने, तिमीलाई उत्साहित गराउने, तिमीलाई बलियो पार्ने, तिमीलाई दरिलो पार्ने, तिमीलाई निरोगी पार्ने, तिमीलाई धनी बनाउने, म तिम्रो ईश्वर, म तिम्रो पिता, म तिमीसँगै छु, तिमी नडराऊ, तिम्रो लागि दिन रात मैले काम गरिरहेको छु। तिमी बढ्ने मध्येको हौ, तिमी गिर्ने लड्ने मध्येको होइनौ, तिमी उठिसकेका छौ, अब के गर त, मन बढाएर अब असल असल मन गरेर मेरो तर्फका सोचहरूलाई प्रयोग गरेर अगाडि बढ। मैले तिम्रो हातलाई, तिम्रो औँलालाई पकडेको छु, तिमीलाई मैले साथ साथै अगाडि अगाडि बढाइसकेको छु, धन्यवाद गर, भइसक्यो भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन। पिताजीको योजना परमेश्वरले आज हाम्रो युकेबाट पनि आउनुभएको रहेछ हाम्रो म्याम हजुर, हैन, अनि सर हजुर, गर्व लाग्यो आज। जति बेला क्यान्सरले थलिएको अवस्थामा कन्ट्याक्ट गर्नुभएको थियो, पिताले उहाँको लागि वचन बोल्नुभएको थियो, नाइ तपाईँ त रोगी होइन, कसले भनेको रोगी? तपाईँलाई त पिताले वचनको भोगी भन्नुभएको छ, वचनलाई भोग्नुहोस् त, राम्रो भइसक्नुभयो नभन्दै आज पिताजीले राम्रो बनाउनु भयो। एकचोटि उठेर सबैलाई नमस्कार गर्नुहोला। पिता हजुरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन। पिता परमेश्वरले आज यस्तो सही तरिकाले, हैन, त्यस्तो क्यान्सर जस्तो प्राणघातक संसारको लागि, तर हाम्रो लागि त एउटा मच्छड मारेको जस्तो पनि होइन। मच्छड मार्नको लागि ठुलो तरबार खोज्नुपर्छ र पर्दैन, प्याट्ट मारेर फ्याट्ट ढलिहाल्छ। त्यस्तै शब्दबाट पनि भागिसक्यो, छैन भनेपछि त्यो ढलिसक्यो, हटिसक्यो। त्यसलाई हटाउनलाई कुन विधि प्रयोग गर्नुपर्ने, कुन विधान प्रयोग गर्नुपर्ने, कुन तरिका अपनाउनु पर्ने, कुन मन प्रयोग गर्नुपर्ने, हैन, कसरी गर्नुपर्ने, यो चिन्ता हाम्रो होइन। अब सबै चिन्ता कसको त? परमेश्वरको। जीवनमा जे पनि आउँछ खुदको चिन्ता नबनाओस्। पिता भन्नुहुन्छ तिमी खुदको चिन्ता नबनाऊ, तिम्रा जीवनमा आएका हरेक हालत कठिनाइहरूलाई आफ्नो नबनाऊ, त्यो तिम्रो होइन। कतिले परिचय नै दिनुहुन्छ, संसारको डाक्टरले जे ट्याग लगाउनु भयो त्यही आफ्नो परिचय बनाउनुहुन्छ। कोही भन्नुहुन्छ म क्यान्सर रोगी, कोही भन्नुहुन्छ म डिप्रेसन रोगी, कोही भन्नुहुन्छ म हेपाटाइटिस रोगी, कोही भन्नुहुन्छ म किडनी फेलर। तर परमेश्वर चाहिँ भन्नुहुन्छ तिमी निको भएका, तिमी छुटकारा पाएका, तिमी जीवन पाएका, स्वर्गका आशीर्वाद पाएका तिमी मेरा सन्तान हौ। त्यसै कारणले तिमी निर्धक्क बन, तिमी नडराऊ, तिमी चिन्ता नगर, तिम्रा सबै चिन्ताहरू मलाई देऊ। अनि त्यो चिन्तालाई, तिमीले गरेको चिन्तालाई मलाई दियौ भने मसँग भएको आनन्द, सुख, शान्ति मैले तिमीलाई दिइसकेँ। अब भइसक्यो बोल, भइसकेको काम मैले गरेर देखाइसकेँ। तिमीले मनको आँखा सफा गरेर हेर त, तिम्रो अगाडि मैले तिमीले सोचेको भन्दा पनि ठुला ठुला कामहरू गरेर देखाइसकेको छु। पाइसकेको बोल, मन उठाइहाल, मन बढाइहाल, उत्साहित भइहाल। कमजोर चिजलाई नहेर, कमजोर चिजमा फोकस नगर, हालतलाई फोकस नगर, हालतमा ध्यान नलगाऊ, मतिर ध्यान लगाऊ, मतिर माग, मलाई सोध, मलाई खोज, मसँग आनन्द गर। परमेश्वरलाई हामीले परमेश्वरलाई उत्साहित पार्नु नै, परमेश्वरले हामीलाई उत्साहित पार्नु भएको छ। उत्साहितको स्रोत परमेश्वर खुद स्रोत हुनुहुन्छ, खुद दाता हुनुहुन्छ, खुद सृष्टिको स्रोत हुनुहुन्छ, खुद महिमाको स्रोत हुनुहुन्छ, खुद आशीर्वादको स्रोत हुनुहुन्छ, खुद धनको स्रोत हुनुहुन्छ, खुद सही मन, सही सोच, सही तरिकाको स्रोत हुनुहुन्छ परमेश्वर। जसमाथि आशा भरोसा गर्नेहरूलाई परमेश्वर पिताले उत्तम महिमाको कमी एक सेकेन्ड पनि हुन दिनुभएकै छैन। परमेश्वरको सिद्धान्त दुईवटा सिद्धान्त छ, एउटा संसारको सिद्धान्त, एउटा स्वर्गको सिद्धान्त। संसारको सिद्धान्त चाहिँ जे अगाडि छ त्यही बोल्नुलाई सत्य भनिन्छ, अगाडि भइसकेको कुरा बोल्नुलाई सत्य भनिन्छ। तर स्वर्गको सिद्धान्त चाहिँ अगाडि भएको छैन, तर आफूलाई चाहिएको छ त्यो पाइसकेको मन गर्नुलाई यो स्वर्गको सिद्धान्त भनिन्छ। आज हामी सबैजना स्वर्गको सिद्धान्तमा छौँ। आज हामी सबैजना स्वर्गमा छौँ। हामी संसारमा छैनौँ, हामी संसारको मनुष्य होइनौँ। हामीलाई पिता परमेश्वरले संसारका हरेक पीडाबाट छुटकारा गराउनु भएको छ र स्वर्गको पनि अति उच्च स्थानमा पिता परमेश्वरले हामीलाई राखिसक्नु भएको छ। त्यो स्थानमा भएको त्यो शक्ति भएको, त्यो ताकत भएको, त्यो महिमा पाएको पिताजीको पवित्र अनि निर्दोष सन्तान हामी। हामीमा न कुनै दोष छ, न कुनै कमजोरी छ, न कुनै घटी कमी छ, न कुनै रोग छ, न कुनै समस्या छ, न कुनै डर छ, न कुनै चिन्ता छ। अब सबै कुरा कसको? परमेश्वरको। सबै आनन्द कसको? हाम्रो। सबै खुसी कसको? हाम्रो। हरेक समय सही कुरा, सही शब्द, सही अङ्गीकारको लागि पिताजीसँग प्रार्थना गर्नु। सही मनको लागि पनि पिताजीसँग प्रार्थना गर्नु। परमेश्वरलाई धन्यवाद गर्नु। सही सोच, सही मन, सही तरिकाले सही जीवन र गन्तव्यमा पिता परमेश्वरले बढाइसक्नु भएको छ। यो महिमा, यो उद्धार, यो आनन्द परमेश्वरमा हैन। ईश्वर पिताको महिमा। आज हामी सबैजना लिडर तथा अगुवा छौँ हैन। परमेश्वरको महिमा हाम्रो सोचले गर्यौँ भने धेरै गाह्रो छ, धेरै दुःख उठाउनुपर्छ। तर पिताको सोचबाट गर्यौँ भने साह्रै सजिलो छ। सबै काम पिताजीले गर्नुहुन्छ, बोल्दै भएको छ हैन। सही कुरा बोल्दै भयो, सही सोचलाई सोच्दै भयो, सही वचनलाई बोलिदिए भयो, सही अङ्गीकार गर्दै भयो, सही चिजतिर फोकस गर्दै भयो। कहिले कहिले गडबड पनि देखाउँछ, हालत अगाडि नै देखाइदिन्छ, त्यसले घनघोरको समस्या देखाइदिन्छ। तर त्यति बेला पितालाई भन्नु, पिता यो कष्टबाट उतार्नलाई तपाईँले राखेको जो इन्तजाम छ, जो तयारी छ, म त हजुरको तर्फको काम देख्न चाहन्छु। मेरो मनलाई उत्साहित गराउनु है, मलाई खुसी बनाउनु है पिता, मलाई उत्साहित गराउनु है, मलाई बढाउनु है। म हजुरको साथसाथै मलाई अङ्गुली पकडेर मलाई तपाईँको साथ साथ चलाउनुहोस्। तपाईँले अझै महान महान महिमा धेरै राखेको छु भन्नुभएको छ। मलाई तपाईँको तर्फको काम मात्र देखाउनु, संसारको र शैतानले देखाएको काम मेरो अगाडि हुनै नदिनु है पिता। हजुरले हटाइसक्नुभयो, हजुरको काम देखाइसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब पिता परमेश्वरको आत्मा भएर चल्छौँ, हामी फाइदाको जीवनमा रहन्छौँ हैन। फाइदाको जीवन, उन्नतिको जीवन, आशीर्वादको जीवन पिता परमेश्वरले हजुर हामीलाई दिनुभएको छ। त्यसै कारणले परमेश्वरले हामीलाई हरेक समयमा भन्नुभएको छ, मेरो सन्तान तिमी मागेर थाकौला, तर म दिएर थाकेको छैन। तिमीले मागेको कुरा बिर्सिसक्यौ होला, तर मैले सबै सेड्युल बनाएर तिम्रो लागि उचित समयमा उचित योग्यता अनुसार मैले सबै मेरो सिस्टम अनुसार काम गरेर दिइसकेको छु। पाइसकेको बोल, भइसकेको बोल हैन। परमेश्वरमा यो मन गर्नुहुन्छ, परमेश्वरले अरू आशीर्वाद हामीलाई दिइसक्नुभयो। जस्तै अब्राहमको परमेश्वरले घरबाट निस्केर जा भन्नुभयो हैन। घरबाट निस्केर जा, मैले जहाँ देखाउँछु त्यो ठाउँमा जा भन्नुभयो अब्राहमलाई। तब अब्राहमले कहाँ जाने होला, के गर्ने होला, के खाने होला यो सोच गरेनन्। जा भनेपछि हिँडिहाले। तब हिँड्न लागेपछि परमेश्वरले भन्नुभयो, अब्राहम त मेरो मुखबाट निस्केको वचनलाई प्र्याक्टिकल गरेको कारणले तिम्रो आँखाले जति यो दुनियाँमा जति चिज देख्छौ त्यो सबै तिम्रो लागि, जहाँ जहाँ टेक्छौ त्यो जमिन पनि तिम्रो लागि, तिम्रो आँखाले भ्याए जतिका जति चिजहरू, जति पहाडहरू छ, जति पाखाहरू छ, जति खेतबारी जमिनहरू छ, त्यो सबै तिम्रो। परमेश्वरले पहिले उसको जरुरत हेर्नुभयो। अब्राहमको जरुरत कसले हेर्नुभयो त? पिताजीले। अब्राहमले खुद आफ्नो चिन्ता आफै गरेनन्। आफ्नो चिन्ता कसलाई दिए त? परमेश्वरलाई, पिताजीलाई दिए। परमेश्वरलाई चिन्ता दिएपछि पिताले चिन्ता गर्नुभयो। पहिलो चिन्ता पिताले के गर्नुभयो भन्दा घरबाट खाली हात हिँडेको थियो, पहिले धनै धनको राज्यमा राख्नुभयो, पहिले परमेश्वरले धनी बनाउनु भयो। अब धनी त बनाउनु भयो हैन, धन त भयो, अब सम्हाल्ने सन्तान छैन। सन्तान नभइसकेपछि अनि अब सन्तान छैन भनेपछि अब्राहमले एकदमै सन्तान नभइसकेपछि उनले के गरे त? गलत तरिकाले चाहिँ सन्तानको लागि प्रयास गरे। आफ्नो घरमा काम गर्ने हैन, काम गर्नेसँग द्वारा चाहिँ छोराको लागि अपेक्षा गरे हैन। त्यसरी अपेक्षा गरिसकेपछि त पहिला जो सराई हैन, उसको नाम सराई हो, श्रीमतीको नाम सारा। साराले नि के गर्ने, सबैले धेरै कुरा काटे, धेरै निन्दा गरे।
तेरो सन्तान त छैन, तेरो यो त छैन, अरूलाई के सिकाउँछस्, अरूलाई के भन्छस्, सबैले निन्दा गरेको, छिछि दूर दूर गरेको, त सन्तान नभएको, त निसन्तान भनेर सबैले छिछि निन्दा दूर दूर गरेको, त्यो सहन नसकेर साराले आफ्नै घरमा काम गर्ने जो नोकर्नीको द्वारा चाहिँ बरु सन्तान होस्, मद्वारा नभए नि ऊद्वारा होस् भनेर उनले के गरिन् त भन्दा त घरमा काम गर्ने दासीको द्वारा सन्तानको लागि अपेक्षा गरिन्। जब सन्तानको लागि अपेक्षा गरिन्, अपेक्षा गरिसकेपछि त्यो सराईको पेटमा सन्तान आयो, बच्चा आयो। बच्चा जब आयो तब त्यो सराईलाई घमण्ड आयो। पहिला बरु दासी बनेर काम गर्दा, नोकर्नी बनेर काम गर्दा त त्यो सारालाई बरु उसले मालिकनीको व्यवहार गरेको थियो, इज्जत गरेको थियो, कदर गरेको थियो, सही तरिकाले उसको एप्रिसिएट कदर गरेको थियो। तर जब उसको पेटमा अब्राहमको बच्चा आयो, बच्चा आएपछि तेरो त छैन मेरो त छ, तेरो त भएन मेरो त भयो, त को होस् र भनेर उनले के गरिन्, सारालाई तुच्छ गराउन सुरु गरिन्। सारालाई के गर्न थालिन् उनले, अपमान गर्न सुरु गरिन्, हिंसा गर्न सुरु गरिन्, हैन, सारालाई तुच्छ गराउन सुरु गरिन्। जब तुच्छ गराउन सुरु गरिन्, उनको पेटमा बच्चा आएदेखिको त्यो घरमा के भयो, अशान्ति भयो, पुरै अशान्ति भयो। ताली बजाउनु पनि कुरा होइन, हैन। पछि के भयो त, त्यो घरमा पुरै अशान्ति भयो, पुरै ताडना भयो, पुरै अशान्ति मचिन सुरु गर्यो। त जब त्यो बच्चा जन्मियो, त्यो यस्तो जङ्गलको जनावर भन्दा पनि एकदम घटिया, एकदमै खत्तम त्यस्तो टाइपको सन्तान जन्मियो, जो जनावर जस्तो ज्यानभरि पुरै भुत्लै भुत्ला, हैन, गलत सोच गलत मन, डाँखा जस्तो गलत स्वभावको सन्तान जन्मियो। जब त्यो सन्तान जन्मियो, त्यो सन्तान र त्यो सराईलाई त्यो घरबाट ननिकालेसम्म त्यो घरमा शान्ति आएन, त्यो घरमा आनन्द आएन। किन आएन भन्दा त साराले र अब्राहमले परमेश्वरको तरिकालाई प्रयोग गरेनन्, शैतानको तरिकालाई प्रयोग गरे। परमेश्वरले पहिल्यै भन्नुभएको थियो, मैले सन्तान पनि दिएको छु, मैले सम्पत्ति पनि दिएको छु, मैले सब कुरा दिएको छु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तर त्यो प्रतिज्ञालाई उनले याद गरेनन्। उनलाई छिट्टो चाहियो, हैन, छिट्टो चाहियो। तब उनले के गरिन्, उल्टो तरिका प्रयोग गरिन्, सही तरिका प्रयोग गरेनन्। आफ्नै श्रीमानबाट उनले कुरिनन्, उनले के गरिन्, अर्को तरिकाले प्रयोग गरिन्। आफ्नो सोच लगाइन्, आफ्नो मन लगाए, आफ्नो बुद्धि लगाए, आफ्नो विचार लगाए। त्यो विचार लगाएपछि सारा अनि त्यो के अरे सराई अनि त्योबाट जन्मिएको इस्माइल उसको नाम, उसलाई घरबाट निकालेपछि त्यो घरमा के आयो त, बल्ल शान्ति आयो, बल्ल सुख आयो, बल्ल आनन्द आयो। अनि आनन्द आइसकेपछि तत्पश्चात अनि परमेश्वरले भन्नुभयो, आफ्नो बुद्धि र आफ्नो दिमागबाट नगर। परमेश्वरको महिमा न बुद्धिले हुन्छ, न कलले हुन्छ, न छलले हुन्छ। परमेश्वरको महिमा निर्दोष मन र ईश्वरको आत्माद्वारा हुन्छ। जब ईश्वरको आत्माबाट सुरु गर्छौँ तब परमेश्वरले हरेकलाई हरेक प्रतिज्ञा दिनुभएको छ। त्यो प्रतिज्ञा गर्ने परमेश्वरलाई विश्वासको योग्य मान्यौँ भने पिता परमेश्वरले हाम्रो जीवनमा पनि प्रत्येक प्रतिज्ञाहरू परमेश्वरले हामीले आफूले सोच लगाएर परमेश्वरलाई चाहिँ काम अराएर परमेश्वरलाई चाहिँ एकदमै तुच्छ मानेर आफू चाहिँ माथि बसेर ईश्वरलाई काम अराएको जस्तो पनि कहिले कहिले हामी गर्छौँ। त्यसकारण हाम्रो अगाडि ईश्वरको तर्फको रिजल्टहरू देखिएको हुँदैन। जब सराई र त्यो इस्माइललाई निकालिदिए, बरु पहिला त नम्र बन्दा, दीन बन्दा, त्यो घर परिवारको सबको एकदम इज्जत गर्दा, हैन, कदर गर्दा, सही मनले चल्दा बरु त्यो घरमा बसेर ईश्वरको महिमा गर्न त पाएको थिइन्, हैन। तर जब घमण्ड आयो, अब मबाट जे पनि भयो, जसो पनि भयो, तबाट नभएको मबाट भयो, त को होस् र, यस्ता कुराहरू जब सुरु भयो, सुरु भएपछि के कसको हाबी भयो त त्यहाँ? शैतानको हाबी भयो। तब त्यो घरबाट पनि निकालिनु पर्यो। जब घरबाट निस्केपछि उनीहरूको जीवन यस्तो कष्टकर बन्यो, होइन। तर सारा र अब्राहमले पछि के गरे? परमेश्वरमा सही मन, सही सोच, सही तरिकालाई प्रयोग गरे, परमेश्वरतिर फर्के, परमेश्वरमा मन लगाए, महिमा गरेको 25 वर्षपछि परमेश्वरले सन्तानको सुख पनि त्यही कोखबाट, त्यही श्रीमानबाट, त्यही श्रीमतीबाट परमेश्वरले के गर्नुभयो? प्रदान गर्नुभयो। जब हाम्रो आफ्नो बुद्धि, आफ्नो विवेक, आफ्नो सोच प्रयोग गर्छौँ, ईश्वरको महिमा प्रकट हुँदैन। जब ईश्वरको सोच, ईश्वरको तरिकामा धैर्य गर्छौँ, आनन्द गर्छौँ, ढुक्क मन गर्छौँ, सुखको जीवन पिता परमेश्वरले दिइसक्नु भएको छ, आशीर्वादहरू पनि वर्षाइसक्नु भएको छ, होइन कि परमेश्वरले जस्तै काम कारोबारमा पनि कहिले कहिले आफ्नो बुद्धि लगाउँछौँ, आफ्नो मन लगाउँछौँ, आफ्नो सोच लगाउँछौँ, काम प्रकट हुँदैन। जब ईश्वरको सोचलाई, ईश्वरको तरिकालाई प्रयोग गर्छौँ, परमेश्वरको तरिकालाई प्रयोग गरेपछि परमेश्वर पिताले उचित योग्यता र उचित महिमा येशू मसीहमा प्रकट गरिसक्नुभयो। धन्यवाद गर्छु महान अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पितामा सबै कुरा सम्भव छ। जब सम्भव गरेर देखाउने ईश्वरमा सम्पूर्ण मनले भरोसा गर्छौँ। परमेश्वरले नै भन्नुभएको छ, सबै मार्गमा मलाई सम्झी अनि मैले तेरा टेढा मेढा मार्गहरूलाई सिधा मैले बनाइसकेको छु। तिमीलाई अप्ठ्यारो हुने कामहरू, तिमीलाई टाइम लागेको कामहरू, तिमीलाई गाह्रो भएको कामहरू पनि मैले सजिलोसँग तिम्रो जीवनमा प्रकट गरेर दिइसकेको छु। भइसक्यो बोल, धन्यवाद गर, भइसक्यो भन्नुहुने महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर हरेक समयमा हामीलाई उठाउन चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ, उत्साहित गराउन चाहनुहुन्छ। त शैतानले हालत पस्किन्छ, कमजोर गराउन चाहन्छ। अब त्यसको इच्छा होइन, पिताजीको इच्छा हाम्रो जीवनमा प्रकट भइसक्यो। पिताजीको इच्छा हाम्रो जीवनमा पुरा भइसक्यो। पिताजीको तर्फको महान योग्यताको काम हाम्रो जीवनमा पिताले प्रकट गरेर देखाइसक्नुभयो भन्दै यहाँहरू सबै जहाँ जति ठाउँबाट आउनुभएको छ, हाम्रो यो महान उत्सव, महान चाड हामी हरेक समय मनाउँछौँ। यसैमा पनि आजभोलि त हामी चाडबाडमै छौँ, होइन? परमेश्वरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यहाँहरू सबैलाई पिता परमेश्वरले अरू उच्च, अरू आशीर्वाद, अरू महिमा, अरू उद्धार, अरू आनन्द, अरू शान्ति परमात्मा पिताले प्रकट गरेर दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदाउने अनुमति माग्दै त आजको यसै महिमाको सञ्चालन गर्नुहुने हाम्रो नानुलाई पनि धेरै धेरै ईश्वर परमात्माले आशीर्वाद दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाम।